दर्शक नमस्ते। अहिले चाहिँ हामी ताप्लेजुङको पाथीभरा मातादेवी स्थानमा जाँदैछौँ। अहिले चाहिँ हामी अलमोस्ट तल्लो ठुलो फेदी पुगिसकेका छौँ। यहाँबाट चाहिँ हामी यो हामीले देखिरहेको सिधा बाटोमा हामीले हिँड्नुपर्छ र लगभग यहाँदेखि देखाउनु त 5-6 किलोमिटर देखाएको छ र हामी हिँड्नु साह्रो पर्छ, किनभने लेक लाग्ने सम्भावना देखिन्छ। गाह्रो छ। यहाँदेखि चाहिँ हामी उकालो तल्लो ठुलो फेदी थियो, हामी उकालो लागिरहेको छौँ ताप्लेजुङ पाथीभराको बाटोमा। यहाँ चाहिँ के के गरी यसलाई के भन्छ अरे दाइ?
ढुङ्गा उडाउने क्या?
अनि ढुङ्गा अनि त्यहाँ चित्ता कुरा पुग्ने। Okay, let's try. Let's try देब्रे।
ए कहाँ त्यहाँ त माथि पो त।
ए माथि पो हो, म त तल जस्ट चाह्यो भने मेरो चित्ता कुरा पुरा हुन्छ, किनभने मैले अड्याएँ। तपाईँलाई चाहिँ कस्तो फिलिङ भइरहेछ त ताप्लेजुङको यो पाथीभराको यात्रा?
एक्साइटेड अनि इमेजिन।
इमेजिङ त बहुत इमेजिङ छ यार। यहाँ हेरेर भनिदिनु न त पदम सर, तपाईँको थोरै दुई चार शब्द मेरो।
हाम्रो प्रत्यक्ष प्रसारणमा हेर्नुहुने सम्पूर्ण दर्शक नमस्ते। हामी छौँ आज ताप्लेजुङको यात्रामा।
मा चाहिँ मुक्त यो बोर्डमा सबैमा यस्तो लेखिएको रहेछ, welcome to मुक्कारङ। र हामी स्टिल उकालोको यात्रा तयार गर्दैछौँ, हिँड्दैछौँ। घाम लागिरहेछ थोरै। यो के हो?
पपकर्न।
पपकर्न। कस्तो छ? म पपकर्न मिठो छ?
मिठो छ।
मिठो छ। एचडी पनि रहेछ। भन्ज्याङ खाजाघर। किन सास बढेको अवस्था तपाईँलाई? छोरीलाई कस्तो छ छोरी अहिले?
सन्चै छ अहिलेसम्म त।
सन्चै फिलिङ ब्याड छैन नि त, फिलिङ वेल छ। तपाईँलाई
हजुर,
जस्तो कस्तो फिलिङ भइरहेछ त?
मलाई अहिले एकदम ठिक छ।
ठिक छ है।
यतिको म हिँड्नु सकिरहेको छु होइन, माथिसम्म नै मेरो यतिको हिँडाइ चाहिँ जे होस् पुग्छु जस्तो लागिरहेको छ।
ल धन्यवाद। यस्तो उकालो छन्। पाथीभरा यात्राको तयारीमा छौँ आज चाहिँ नि, हामी हिँड्दैछौँ यो बाटोमा। यो चाहिँ
अलि तलबाट खिचौँ।
सेल्फी पो छ त फेरि।
ल let's go, let's go.
तारीमा
सङ्गेनी
साथीसँगै चालेको चौतारीमा
सङ्गेनीले आँखा छोपेको
आँखा छेपेको
आउँछौ अझै झझल्को।
आउँदैछ अझै झझल्को। वातावरणलाई एकदम यो इन्भाइरोमेन्ट पल्युसन पेट्रोल पनि पेट्रोल होइन सर।
तपाईँ चोर बाटो हिँडेको, यो बाटो छोडेर चाहिँ तपाईँ यो बाटो हिँडिदिनु भएको?
पत्ता छैन।
ल बधाई,
हामी भनेको जहाँ पनि साहसिक यात्री हो क्या।
ल साहसिक यात्रीलाई बधाई छ। हामी चाहिँ सक्दैनौँ, हामी चाहिँ यो बाटो हिँड्न रेडी छौँ। यात्रा हाम्रो कन्टिन्यू छ, यात्रा जारी छ। ठाउँ ठाउँमा हामी देख्छौँ यस्तो यस्तो ओखती चिजहरू, खोकिम, चिम्फिङ, चिराइतो, पाँच औली, हरेक चिजहरू रहेछ। देखेको यसलाई भन्छ रेड पान्डा। यो चाहिँ अति के भन्छ यसलाई, दुर्लभ हुँदै गएको जना रेड पान्डा। लाली गुराँसको बोट रुख होइन यो लाली गुराँस।
अलि माथि जानु।
अझै माथिल्लोमा जाऊ भने यसमा अप्ठ्यारो भयो,
अहिले बाउहरूले तल लड्यो अरे।
ल यता।
लड्दैन।
बाउ छोरीको फोटो सेसन हुँदैछ यहाँ।
तपाईँ नि आउनुहुने?
उहाँ चाहिँ फोटो खिच्नुहुन्छ,
फोटोग्राफर।
फोटोग्राफ।
ए भाइ त
हिँड्ने क्रम जारी छ। यो चाहिँ बाटो हो। हामीलाई पाथीभरे माताले रक्षा गरेको छ, त्यही भएर हामी कन्टिन्यू हिँड्दैछौँ। सबै लाली गुराँस हो यो बाटो भयो, लाली गुराँस छ आज, तर यो समय भनेको लाली गुराँसको समय होइन, त्यही भएर कागहरूको बथान छ यहाँ। यो नियमलाई फलो गर्नु अति आवश्यक छ, हामीले फोहोर नगरौँ। हाम्रो यात्रा जारी छ। हामीलाई पाथीभरा कालिका माता देवीले बल प्रदान गरेको छ, त्यही कारणले हामी हिँडिरहेको अवस्था छौँ। तीर्थयात्रीहरू तीर्थयात्री पूजा गरेर फर्किँदै अवस्था छ। यो चाहिँ लास्ट माथिल्लो फेदी हो। यहाँदेखि उपर चाहिँ पाथीभरा, ठुलो पाथीभरा स्थल क्षेत्र पर्छ। यो चाहिँ माथिल्लो फेदी हो भाइ, माथिल्लो फेदी बजार। हामीले माथिल्लो फेदी प्रस्थान गरिसकेका छौँ।
खाना खानुभयो? कहाँ ताप्लेजुङ आइसक्नुभयो?
यो चाहिँ माथिल्लो फेदी बजार र पाथिभराको अन्तिम बजार हो। यहाँदेखि चाहिँ हामीले यस्तो दोकान लजहरू भेट्दैनौँ। हेलो, नमस्ते। पाथिभरा बुने हिँड्दै हिँड्दै हेरेको नि यहाँ। आउँछु एकछिन ल, माथि पुगेर आउँदैछ, माथि पुगेर आउँछु ल एकछिन। दोकान हो यो। यो चाहिँ माथिल्लो फेदी, यो चाहिँ पाथिभराको अन्तिम बजार। यहाँदेखि चाहिँ हामीले यस्तो बजार भेट्न सकिँदैनौँ। अनि
उयो गेटदेखि माथिको जङ्गल हो सबै। मान्छेहरू बस्दैन नि, पुजारीहरू पनि तलै आउँछ।
भिजिट नेपाल 2020 लाइफ होटल, तल्लो फेदी बजार। यो चाहिँ स्पेसल। यहाँभन्दा माथि मन्दिर क्षेत्रमा पानी नपाउने भएकोले सम्पूर्ण भक्तजनहरूले आफूले आवश्यक पानी यहीँबाट लानुहुन अनुरोध गर्दछु। लगभग अन्तिम क्षेत्र आइपुग्यो हामी। यस्तै प्रहरी चौकी। माथिल्लो फेदी ताप्लेजुङ। यहाँदेखि चाहिँ यो चाहिँ लास्ट बजार। एन्सलको टावर। यहाँ चाहिँ भलिबल म्याच हुँदै रहेछ अवस्था। पाथिभराको तल माथिल्लो फेदीमा। यो चाहिँ पाथिभराको माथिल्लो फेदीको फर्स्ट गेट। यहाँदेखि हामीले चालु गऱ्यौँ पाथिभराको यात्रा। यो चाहिँ पाथिभरा यात्राको पाथिभरा माता देवीको गेट, मेन गेट। यहाँदेखि चाहिँ हामी पाथिभरा तल्लो पाथिभरादेखि स्टार्ट गर्छौँ। यहाँ करिब करिब अब 2 घन्टाको यात्रापछि हामीले पाथिभरा भेट्नेछौँ।
प्रसाद लिउँ, प्रसाद लिने अनि त्यहाँबाट अनि एउटा फोटो घरमा छ कि छैन यस्तो देवीको लाने, अनि यस्तो चुन्नीले ढाकेर राख्ने, अनि पाँच पाँचवटा अगरबत्ती बिहान सधैँ बाल्ने, आफू जबसम्म काम हुँदैन। कतिले नभएकोलाई भाइले भाइ न त पनि गर्नु होला, काम ख्याप्ने।
यहाँ छ, यहाँ छ।
भन्नु न बहिनी, सुन्नु न, यहाँ राख्नु, यहाँ अनि हतार नगर्नुहोस्, चलाउनुहोस्, आफ्नो चलाउनुहोस्, यस्तो टाढा दिन आउनु भएको छ कसो भनौँ म बाबु, तल्लो रुखबाट है सबैजना यता र यता निक्लिने होइन, उता फेरि लाइन लाग्ने मान्छे ब्रेक लागेर
यो छोरा अब देवी।
ओ जय हो महाराज, जय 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 आमा, रक्षा गरिदिने, कार्यलाई सिद्धि गरिदिनु भगवती तीर्थम देव्या अर्पणमस्तु। ल भयो। कसले गर्नुहुन्छ? अच्छा, उता पानी ल्याउनु बाबु, भाइ
कुम्भकर्ण कञ्चनजङ्घा, विश्वको तेस्रो हिमाल कञ्चनजङ्घा। हजुर, चाहिँ पाथिभरा माता देवी हामी लागेको जस्तो अवस्था। ल चाहिँ हिँड न त। ल हिँड न जाउँ।
खण्ड कञ्चनजङ्घा विश्वको तेस्रो हिमाल। यो चाहिँ हामी पाथीभरा देवीको छौँ। हिउँ परेको अवस्था। छोरी आइज। बाटो कता दाइ?
कता हौ बाटो चाहिँ?
लु लु टिस फागनन्द फुट्ने रहेछ जहाँ छ। जय फागनन्द।
ढिलो भन्दा गाडी नै पाउनु मुस्किल हुन्छ फेरि।
हुन्छ
नाकबाट निस्क्यो
निस्कोस्। जुन जग्गा पाथीभरा।
है।
कुरा नगर्नु न, भोक लाग्छ भन्छु त हो।
अब खाने हो नि त, मकै खाने हो। ए
उता एउटा मकै खान जाउँ।
सिन चाहिँ बवाल छ नि त यार, भिडियो चाहिँ।
हो।
ओ my God, तपाईँ त
ओ my God, जाडोले लास्टै गाह्रो भयो।
लास्टै गाह्रो भयो।
भगवान्को प्रार्थना गर्न आएको पाथीभरा मातालाई हाम्रो पूजा सफल भयो।
हामी सोचेको कुराहरू पुरा भयो।
बिहानको लगभग
जाउँ जाउँ, कहाँ बस्ने हो?